मेलाको मुख्य आकर्षणको रूपमा रहेको।
सबैजनालाई स्वागत छ। मैले सधैँ यहीँ आएर मात्रै तपाईँहरूलाई स्वागत गर्ने गरेको छु। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि ठिक छु। अनि अरू दिन जसरी नै आज पनि म तपाईँहरूलाई पाल्पा रामपुर महोत्सवको अवसरमा राखिएको भलिबल खेलको आज फाइनल दिन हो। त्यही भएर आजसम्मको त तपाईँहरूलाई अब पुरा जानकारी दिनु पर्यो, झन् फाइनल दिनको चाहिँ अब तपाईँहरूलाई जानकारी दिनु पर्यो। त्यही भएर म चाहिँ आज पनि निस्किएको छु तपाईँहरूलाई फाइनलको बारेमा जानकारी दिनको लागि र अलिअलि बजारहरूको पनि जानकारी दिनको लागि। आज पनि मैले भ्लग भिडियो कन्टिन्यू गरेको छु र अलिअलि यता एक ठाउँमा पसेर जान छ, त्यसपछि म सिधै उता लाग्नेछु। र आज चाहिँ शनिबार हो, अनि यो शनिबारको दिन त अब एकदमै भिडभाड हुने छ भन्ने चाहिँ मलाई आशा छ, विश्वास छ, किनभने सबै पसलहरूदेखि लिएर ब्याङ्क अफिसहरू बन्द भएपछि आज व्यस्त हुने र समय बिताउने ठाउँ नै महोत्सव हुनेछ। मैले चाहिँ त्यहाँ सामान छोडिसकेँ, गाउँतिरको सामान थियो अलिअलि एउटा ठाउँमा छोड्न थियो। र आज चाहिँ बेजाण बजार चाहिँ बन्द हो, शनिबारको दिन परे बन्द हुन्छ। र अहिले नै अब बजारहरू अब यो बन्द भएको दिनमा पनि तपाईँहरूले यो खालको देख्न सक्नुहुन्छ, नत्र भने अरू बेला यो महोत्सव नभएको भए सुनसान हुन्थ्यो, केही पनि देखिन्थेन। त्यही भएर तपाईँहरूले यो खालको चाहिँ देख्नु भएको छ आज। ल निस्दी र ठाडको लागि निस्दी भर्सेस आर्मी खेल्दैछ र दुई सेट आर्मीले जितिसक्यो र एक सेट निस्दीले जितेको छ है। निस्दीको खेलाडीहरू, आर्मीको खेलाडीहरू, दर्शकहरू निकै धेरै छ दर्शकहरू। आज फाइनल हो, अब सुरु हुनेवाला छ चौथो सेट। ल लगातार नम्बर गएर बेला फेरि कटेन विवश आले।
सर्भिस बस्न सकेन। त्रिभुवन आर्मी क्लबले पनि खाता खोल्ने मौका मिलेको छ। नम्बर 1-2।
ल है, ल ल ल
हान्न पो पर्छ त।
उठ्यो माथि बल। ओहो
स्पाइक थियो धनबहादुर भट्टको।
तेरिको,
नम्बर खोल्दै Tribhuvan army club 2 equal, number 2-2 बराबर।
ओहो निकै गर यस्तो निस्दी बल नै कटेन त तेरिका।
पुनः एक अङ्क प्राप्त गरेको छ त्रिभुवन आर्मी क्लबले 3-2। नम्बर 3 विक्रम शाहको सर्भिस।
18-23।
सर्भिस यो अन्तिम अङ्क त्रिभुवन आर्मी क्लबको लागि चौथो सेटमा अन्तिम अङ्क 24-18, 24-18।
अन्तिममा झन् बिगार्छ, लास्ट भयो आर्मीको यार, आर्मीको लास्ट, उसको 18, निस्दीको 19-24,
राम्रो स्पाइक, निस्तीलाई एक अङ्क थप्ने मौका मिलेको छ।
निस्दीको 19।
19-24, 19-24।
ल अब थर्डको लागि हो यो खेलिरहेको।
19को विरुद्ध 25 अङ्क प्राप्त गर्दै चौधरी सिंह आफ्नो पक्षमा पार्दै
गेम यसरी सकिएको छ। यो ठाड भने आर्मी भएको छ है। ल हाम्रो निस्दीको टिम त हाम्रो आर्मी क्लब
फाइनल खेल अहिले हुन्न ल।
हुँदैन, कार्यक्रम सार्यक्रम गर्ला नि अझै। भने निस्दी क्लब चाहिँ हारेको छ।
एपिएफ क्लबको बिचमा फाइनल प्रतिस्पर्धा हुने कुरा यहाँहरूमाझ जानकारी।
ल अब फाइनल म्याच हुँदैछ, नेपाल पुलिस भर्सेस एपिएफ। ल फाइनल म्याचमा APF versus Nepal police club.
एबिसी इन्टरनेसनलका Shri विकास गुरुङजीलाई मतिथि भाषण गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु। पाण्डेजीलाई मतिथि भाषण गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु। यसै गरी जनता ग्यारेज एन्ड स्पेस बासका प्रोप्राइटर श्री प्रितम भट्टराईज्यूलाई मतिथि भाषण गर्नको लागि हार्दिक अनुरोध चाहन्छु। यसै गरी रामपुर नगरपालिका वडा नम्बर 10 निवासी श्री सोम बहादुर कुँवरज्यूलाई मतिथि भाषण।
ल ल ल छिर्यो
जर्सी नम्बर 6 दाहाल राजपुत प्रितम दाहाल चल्दै।
21-18, नम्बर 22-24। लास्टै बिजोग भयो, लास्टै। ल यसरी नेपाल पुलिसले जितेको छ। सकिएको छ आजको गेम। अनि आजको गेम चाहिँ नेपाल पुलिसले जितेको छ। अब आजको चाहिँ समापन भिडियोहरू अझै म तपाईँहरूलाई देखाउँछु। यहाँको चाहिँ अझै बाँकी पुरस्कार वितरणहरू सबै चाहिँ देखाउँछु। सेकेन्ड भएको छ एपिएफ र फर्स्ट चाहिँ Nepal police club. APF Nepal police त फोटो खिच्ने क्रम जारी छ रेशम सन्त्याल। ल बज्यो बज्यो। ल पुरस्कार वितरण भएको ठाउँमा अब बाजा बजाएर हामी लिएर जाँदैछौँ यहाँबाट। नाच्नु त हजुर।
यहाँ जति पनि पाल्पाली कलाकारहरू हुनुहुन्छ, नाम लिन सम्भव छैन, तर पनि सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको ठाउँमा आएको छु, तपाईँको गाउँमा आएको छु, सो सबैलाई सम्झिन चाहन्छु। र यो मिठो साउन्ड सिस्टमको लागि एसके साउन्ड सिस्टमलाई धेरै धेरै धन्यवाद। हाम्रो खेलाडीज्यूहरू पनि भर्खरै पाल्नु भएको छ, उहाँहरूलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र फोटो पत्रकारज्यूहरूलाई पनि सम्मान व्यक्त गर्दै स्टेजमा आउनुहुने आजको हाम्रो भरत छेत्री दाई भर्खरै गीत गाएर गइसक्नु भएको छ। र यहाँसम्म आउनेहरू बढी आएर छ आज दुर्गेशको लागि होला हो। सोल्टीहरू को को हुनुहुन्छ एकचोटि हात उठाइदिनु त। सोल्टीहरू ल ठिक छ, सोल्टीहरू पनि छ है। के विदेशतिर सबै गइसक्यो भनेर पिरै लाग्छ भने ट्र्याकको अलिकति ठुलो गरिदिउँ ल साउन्ड। ल है खेलाडी सोल्टीहरूको खतरा पर्फर्मेन्स भइरहेछ है। इको अलिक कम गरिदिनु है त, नजिक जाँदा टिपिरहेछ भाइ।
सफल मतलब उपविजेताको रूपमा नेपाल एफइएफ क्लबका टिमले उपविजेता हुन सफल हुनुभएको थियो र महेन्द्र श्रेष्ठ टिम क्याप्टेन, राजकुमार निरौला, विनोद चन्द, सुनिल घरती, रमेश विक, उपेन्द्र नेपाली, सन्तोष महतो, सरोज बर्देवा, सुरेन्द्र केसी, शैलेन्द्र यादव, बलसिंह धामी, दिपेन्द्र कुँवर र अफिसियलमा हुनुहुन्थ्यो सुरेश कुमार चौधरी, पुष्पजङ मल्ल, विजय कुमार केसी। यहाँहरू सबैलाई म स्टेजमा आफ्नो पुरस्कार राशि ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु र पुरस्कार हस्तान्तरण गर्नेको लागि आजका प्रमुख अतिथि लगायत सम्मानित व्यक्तिहरूलाई म हार्दिक अनुरोध गर्छु। यहाँहरू सबैमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र प्रथम स्थान हासिल गर्न सफल हुनुभएको नेपाल प्रहरीको भलिबल टिम र खेलाडी साथीहरू हुनुहुन्थ्यो अभिषेक सिंह तामाङ, नरेन्द्र चन्द सरलाई म यसमा सहभागी भइदिएको लागि अनुरोध गर्दछु। सँगसँगै प्रहरी निरीक्षक रामबहादुर नेपाली सरलाई पुरस्कार ग्रहण कार्यक्रममा सहभागी भइदिएको लागि म हार्दिक अनुरोध चाहन्छु। र पुरस्कार ग्रहण गरिसके पछाडि प्रथम टिम 3 मिनट पञ्चबाजामा स्टेजमा नाच्नुहुनेछ र हामी बिदाई गर्नेछौँ र फेरि हामी पुनः साङ्गीतिक कार्यक्रममा जोडिनेछौँ। कृपया अगाडिपट्टिबाट नछिकिदिनु होला, पछाडिपट्टिको क्यामेराले सिकियो भनेर मलाई खबर गर्दै हुनुहुन्छ। रामपुर उद्योग सङ्घको आयोजना, जिल्ला भलिबल सङ्घको सहआयोजना, नगर खेलकुद विकास समिति र नगर खेलकुद विकास नगर भलिबल सङ्घको समन्वयमा भएको यो चौथो रामपुर महोत्सव तथा व्यापार मेलाको मुख्य आकर्षणको रूपमा रहेको चौथो भलिबल कप 2081को विजेताको रूपमा नेपाल प्रहरीको टिम रहेको थियो। हामीले यहाँलाई पञ्चबाजाले स्वागत गरिरहेका छौँ। सबै खेलाडी साथीहरूलाई 3 मिनट पञ्चबाजामा नाचेर हामीले विदाई गर्ने कार्यक्रम रहेको छ। सबै साथीहरू पञ्चबाजामा रमाइलोको लागि म यहाँहरूको बिचमा अनुरोध गर्दै म यो साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउनको लागि मन्जु पौड्यालजीलाई अनुरोध गर्दै म केही समयको लागि यहाँहरूबाट बिदा होसेल पर्न चाहन्छु। नमस्कार।
धेरै धेरै बधाई सम्पूर्ण खेलाडी साथीहरूलाई। जोरदार ताली। सम्मान
पुरस्कार वितरण कार्यक्रम चलिरहेको छ।
प्रहरीका शङ्कर खाँड र नवीन भट्टजीले र यसको उपाधि प्राप्त गर्न सफल हुनुभएको छ एफिएफका जर्सी नम्बर 18 दिपेश कुँवर। शङ्करजीलाई म आफूले प्रदान गरेको पुरस्कारलाई हस्तान्तरण गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ल सरलाई।
यस्तै गरी बेस्ट ब्लकरको उपाधि प्राप्त गर्न सफल हुनुभएको छ एनपिसीका जर्सी नम्बर 14 का खेलाडी सफल विकर, स्पोन्सर गर्नुभएको थियो तेलबहादुर खड्काजीले। यहाँलाई म आफूले प्रदान नेपाल आर्मीका प्रतिनिधि धनबहादुर भट्टको चाहिँ उपाधिलाई ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सन्त्याल र यसको स्पोन्सर गर्नुभएको छ सबिन शाही, हाल उहाँ इन्डियन आर्मीमा कार्यरत हुनुहुन्छ। यहाँलाई म स्टेजमा आफूले प्रदान गरेको पुरस्कार हस्तान्तरण गर्नको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी बेस्ट कोचको उपाधि प्राप्त गर्न सफल हुनुभएको छ नेपाल पुलिस क्लबका चन्द्र कुँवरजी। यहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र कमल खाँडजीले यसको स्पोन्सर गर्नुभएको थियो, उहाँलाई म स्टेजमा हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु।
धेरै धेरै बधाई सम्पूर्ण खेलाडी साथीहरूलाई। यो हामी दुर्गेश थापालाई यहाँहरूको माझमा बोलाउने तयारी छौँ। Guys, are you ready for Durgesh Thapa? एकचोटि चारैतिरबाट हल्ला चाहियो मलाई, यताबाट तयार हुनुहुन्छ?
तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो? यतै हिँडेको केलाई चाहियो नाम, नामभन्दा नि ठुलो हुँदो रहेछ दाम, बजार हिँडेको हो।
बिजुली बालेर,
Thank you मेरो भाइहरू, thank you, बधाई छ दाइ। ख्याल ख्यालमा दिल बस्यो कान्छी सालीमा, मन थिएन जोगी बन्नलाई, हातेर आउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थ्यो भन्नलाई। I love this song दाइ। र त्यसै गरी मोहन भाइ र सबै अतिथिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रामपुरमा आएर गर्ने होइन लफडा, हो कि गाइस? रामपुरमा आएर गर्ने होइन लफडा, रामपुरकै मै हुँ सबैभन्दा तगडा। यहाँ जे नि हुन सक्छ भाइ, पिचका बेलामा या रिसका बेलामा। हाम्री दिदी नाच्ने, मैले मादल ठोक्ने, हुने छैन कोही हामीलाई यहाँ रोक्ने। डर बनेर दारू नखानु है कोहीले, होस गुमेको बेला जोबन लुट्ला कोहीले। भाइ सुध्रेछ भन्ने कुरा बद्री दाइलाई राम्रोसँग थाहा छ अहिले।